नमस्कार, यहाँलाई स्वागत छ इभोइस दोलखा अनलाइन मिडियामा। 5 जनाले स्थापना गरेको कम्युनिस्ट पार्टीमा दुई तिहाईको भारी। मुलुकका दुई ठूला वामपन्थी पार्टी नेकपा एमाले र पार्टी माओवादी केन्द्रले पहिलो पटक नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस संयुक्त रूपमा मनाए। 68 वर्ष अघि आजकै दिन अर्थात् 22 अप्रिल 1949मा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ थिए भने अन्य संस्थापक नेता निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ थिए। यद्यपि यो पार्टी स्थापनासँगै मनमोहन अधिकारी, तुलसीलाल अमात्य, केशरजङ रायमाझी लगायतका नेताहरू पनि जोडिएका थिए। नेपालमा जहानिया राणा शासन कायम रहेका बेला भूमिगत रूपमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद तथा साम्राज्यवादका शोषण उत्पीडनबाट नेपाली जनता र राष्ट्रलाई उन्मुक्त मुक्त गर्ने उद्देश्य राखेको थियो। कम्युनिस्ट पार्टीको दोस्रो महासचिव मनमोहन अधिकारी बने भने तेस्रो महासचिव तुलसीलाल अमात्य बने। यसबीचमा काङ्ग्रेस नेतृत्वमा रहेको सरकारले 2011 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध समेत लगाएको थियो। 2015 सालको पहिलो आम निर्वाचनमा कम्युनिस्ट पार्टीले 4 सिट जितेको थियो। तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गरेपछि नेपाल कम्युनिस्ट पार्टी पुनः प्रतिबन्धित भयो। त्यस क्रममा केशरजङ रायमाझी पक्षले पञ्चायती व्यवस्थाको समर्थन गरेपछि कम्युनिस्ट पार्टी विभाजन भयो। विभाजनका बीच तत्कालीन झापाली क्रान्तिकारीले वर्ग शत्रु सफाया अभियान चलाउँदै झापा क्रान्ति मार्फत नेकपा एमाले र हालको एमालेको रूप लिए। पुष्पलाल, मनमोहनहरूको समूह अन्तत एमालेको धारमा 2047 पछि एकीकृत भयो। मोहन विक्रम सिंह, निर्मल लामाहरूको नेतृत्व गरेका विभिन्न समूह नेकपा चौम, नेकपा मोटो मसाल, नेकपा पातलो मसाल, नेकपा एकता केन्द्र हुँदै हालको माओवादी धारा बन्यो। यद्यपि मोहन विक्रम सिंह भने अहिले पनि पातलो मसाल बोकेर बसिरहेका छन्। 2015 सालमा 4 सिट जितेर अस्तित्वमा आएको नेपाल कम्युनिस्ट पार्टी पञ्चायतकालमा विभिन्न चिरामा विभाजित भएको थियो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन माले र मार्क्सवादी मिलेर बनेको एमाले संसदमा 69 सिटसहित सशक्त प्रतिपक्ष बनेको थियो भने तत्कालीन जनमोर्चा र हालको माओवादी 9 सिट सहितको तेस्रो दल बन्यो। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गरेपछि उसले संसदीय राजनीति परित्याग गर्यो। माओवादीले 2051 सालमा आम निर्वाचन बहिष्कार गर्दा एमाले 88 सिटसहित पहिलो पार्टी बनेर दक्षिण एसियामै पहिलो कम्युनिस्ट एकल सरकार गठन गरेको थियो। 2054 सालमा एमाले विभाजित भएपछि 2056 सालको आम निर्वाचनमा 70 सिटसहित एमाले पुनः दोस्रो दल बन्यो। ऐतिहासिक जनआन्दोलनपछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा नेकपा माओवादी प्रत्यक्षतर्फ बहुमतसहित सबैभन्दा ठूलो दल बन्यो। 2070को दोस्रो संविधान सभा निर्वाचनमा एमाले दोस्रो र माओवादी तेस्रो दल बने। यसबीचमा नेपाल कम्युनिस्ट पार्टीबाट मनमोहन अधिकारी, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराई र केपी शर्मा ओली प्रधानमन्त्री बने। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन बनाएर लडेका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी करिब दुई तिहाई बहुमत सिट जित्न सफल भएका छन्। यो नेपाल कम्युनिस्ट पार्टी स्थापनाको करिब 70 वर्षकै इतिहासमै सबैभन्दा ठूलो सफलता हो। नेपाल कम्युनिस्ट पार्टी आन्दोलनका दुई ठूला प्रवाह एमाले र माओवादी बीच कम्युनिस्ट पार्टी स्थापना दिवसकै अवसरमा आइतबार एकीकरण हुने भनिए पनि केही कुरा नमिलेका कारण एकीकरण रोकिएको छ। तर आज दुवै पार्टीका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डले राष्ट्रिय सभागृहबाट एकताको संयुक्त सन्देश दिँदैछन्। धन्यवाद। यो मैले अनलाइन खबरबाट लिएको लेख हो। 5 जनाले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीमा दुई तिहाईको भारी भनेर लेखेको लेख। धन्यवाद।